अपने दोस्त, हम अपने भाई बंधु जब देखते हैं कि ये हमें हमारी परवाह करते हैं तो इनसे भी हम थोड़ा बहुत सीख ले सकते हैं कि ठीक है, मेरे पास इतने कुछ नहीं है, इतना साधन नहीं है, फिर भी ये तो हमारे हैं, इसी से हम संतुष्ट रहेंगे। और अगर हम स्पिरिचुअलिटी के और बढ़ पाएँ, ये तो बहुत बड़ी बात है। मैंने आज देखा कि ये जो छोटे-छोटे बच्चे किस तरह से अपने मन की भावना बता रहे हैं। हम तो पहले ही कह चुके हैं कि I am not much of a speaker, पर फिर भी मुझे लगता है कि अगर सच में आज की युवा पीढ़ी स्पिरिचुअलिटी के मार्ग पर जा पाए तो अच्छा है, अगर नहीं जा पाए तो आसपास के जो भी हमारे पास है उसी में हम संतुष्ट रहे। Thank you.
अब हामी तपाईहरूको सामुन्ने श्रीमान जयप्रकाश अग्रवाल, की स्पिकर, उहाँलाई साइन्स एन्ड स्पिरिचुअलिटी, विज्ञान अनि अध्यात्मको समन्वय विषयमा आफ्नो वक्तव्य राखिदिन हुन म नम्रभन्दा नम्र निवेदन गर्दछु। र उहाँको स्पिच सुनेर तपाईहरूलाई कसैलाई पनि जिज्ञासा हुन्छ, तपाईहरूले अवश्य तपाईँको जिज्ञासा लेख्नको निम्ति तयार रहनुहोस् र त्यो जिज्ञासा तपाईँले सोध्न सक्नुहुनेछ। र स्वीकार्नुहोस् दाजु doctor Jaiprakash Agrawal.
Respected Chief Guest, Mr. Advocate Prabhakar Dewan, Madam BDO, Mr. Surat Gurung, Mr. Hem Thapa, Colonel D.C. Rai, and all the audience and guests, those who have come to listen to this program. Generally, मान्छेले के सम्झिन्छ भन्दाखेरि people think that science and spirituality are quite different. यो एक दुसरासँग केही कनेक्सन छैन, यिनीहरूको आपसमा केही रिलेसन छैन। तर वास्तवमा म पनि एउटा साइन्सको स्टुडेन्ट थिएँ, धर्म मान्दिनँ थिएँ, तर पछि अगाडि बढ्दै जाँदाखेरि के पाइयो भन्दाखेरि स्पिरिचुअलिटी पनि एउटा साइन्स रहेछ। साइन्स मात्रै साइन्स होइन, spirituality is also a science. र साइन्सले अहिले एउटा नयाँ ब्रान्च खोलेको छ। हजुरले एउटा पेपर पनि पाउनु होला जसमा एउटा वर्ड छ, कग्निटिभ साइन्स। यो साइन्सको एउटा वर्ड हो, साइन्सको एउटा नयाँ ब्रान्च खोलेको छ जसलाई कग्निटिभ साइन्स भन्छ। And that is science of, त्यसमा तीन कुरोलाई स्टडी गर्छ, ब्रेन, माइन्ड एन्ड कन्सियसनेस। बुद्धि, मन र चेतनाको अध्ययन गर्नु लागि साइन्सले एउटा फिल्ड बनाएको छ जसलाई हामी साइन्सको ल्याङ्ग्वेजमा कग्निटिभ साइन्स भन्छौँ। साइन्सले अर्को पनि एउटा शब्द युज गर्छ, मेटाफिजिकल साइन्स। एउटा यस्तो साइन्स जो हाम्रो सेन्सेस र ब्रेनदेखि पर छ, जसलाई हामीले यो बडीको थ्रुबाट फिल गर्न सक्दैनौँ, एक्सपिरियन्स गर्न सक्दैनौँ, त्यो पनि एउटा साइन्स छ भन्छ। र त्यो मेटाफिजिकल साइन्स नै वास्तवमा स्पिरिचुअल साइन्स हो। र स्पिरिचुअलिटीमा मेन जो तीन कुरो स्टडी गरिन्छ त्यो यो तिनवटा नै हो, कग्निटिभ साइन्सको चिज हो, ब्रेन, माइन्ड र कन्सियसनेस। आज हामी काम गर्दैछौँ, यो जीवन बिताउँदैछौँ, यसमा थुप्रो चिज हामीसँग छ, हात छ, खुट्टा छ, आँखा छ, अनि सबै इम्पोर्टेन्ट छ। एउटा मान्छेको आँखा छैन भने उसलाई लाइफ कस्तो अप्ठ्यारो हुन्छ, हात छैन भने कति अप्ठ्यारो हुन्छ। बडीको सबै अङ्गहरू, सेन्सेसहरू भाइटल छ। तर अहिले साइन्सले जो अझै रिसर्च गर्यो के पायो भन्दा यो सबैभन्दा भाइटल पनि यो तीन कुरा अझै भाइटल छ, ब्रेन, माइन्ड एन्ड कन्सियसनेस। र यो तिनटाको बारेमा साइन्सलाई धेरै कम्ती थाहा छ। Science is ignorant about these three things. Very little knowledge science has about the brain, mind and consciousness. ब्रेनको बारेमा त अलिअलि साइन्सले रिसर्च गर्यो, माइन्डलाई त अहिलेसम्म डिफाइन नै गर्नु सकेको छैन साइन्सले। And so some science people, some educated people say that brain and mind are same. र हामी युज गर्दा पनि त्यसरी युज गर्छौँ, he is a sharp brain, he is a sharp mind. Mind र ब्रेनलाई एउटै मिलाएर हामीले गरेको छौँ कुरा, whereas mind and brain are quite different things. त्यो किन गरेको भन्दाखेरि we have not been able to understand what is mind. र साइन्सको यो तिनवटा कुरो लिएर रिसर्च धेरै कम्ती र अधुरो छ। कन्सियसनेसको बारेमा त साइन्सले इनर्जी छ भन्छ, तर त्यो कन्सियसनेसलाई कसरी एक्सपिरियन्स गर्न सकिन्छ, what is the way can we experience practically see that consciousness, त्यहाँ गएर साइन्सले हेल्पलेस छ, सक्दैन भन्छ। र यो तिनवटा कुरो लिएर साइन्स क्लियर छैन। यो तिनवटाको साइन्स चाहिँ स्पिरिचुअल साइन्स हो। र यसकारण हामीले साइन्सलाई त जीवनमा एक्सेप्ट गऱ्यौँ, साइन्सले गरेको रिसर्चलाई आफ्नो जीवनमा अपनायौँ पनि। यो कम्प्युटर छ, इन्टरनेट छ, हवाईजहाजहरू छ, so much development of science, यो सबै now we are having the benefits of that evolution of science. तर त्यो भएर पनि हाम्रो जीवनमा पिस अफ माइन्ड छैन। युथ ड्रग्सपट्टि किन गएको? हामी थुप्रो लजिक दिन सक्छौँ, हामी भन्न सक्छौँ उसको घरमा त्यति परिस्थितिहरू छैन, राम्रो पैसाहरूको कमी छ, अनइम्प्लोइमेन्ट छ, we can give so many reasons. तर जसकोमा इम्प्लोइमेन्ट छ, जो राम्रो रिच पर्सन्सहरू छ, जसलाई जीवनमा सबै कुरो पुगेको छ, उनीहरूलाई पनि पिस अफ माइन्ड छैन। And those people also go to addictions. र बाहिरको परिस्थितिले मेरो मनमा शान्ति हुन्छ र हुँदैन भन्ने यो कुरो कम्प्लिटली हाम्रो इग्नोरेन्स हो। You can not have peace of mind whether you have all the things with you or whether you do not have, because peace of mind is not related with what you have in your life. मन कस्तो छ भन्दाखेरि जुन चिज पायो त्योभन्दा अगाडि खोज्न थाल्छ। And so even if you become Tata Birla, even you become a Microsoft CEO, you cannot have peace of mind because the mind is searching for infinity and nothing in the world can give you infinite experience. आज अम्बानीको पैसा के कमी छ र? र पनि अझै पैसा कमाऊ भन्ने किन लागेको? मान्छे एउटा मिनिस्टर बनेपछि म सिएम बनु भन्ने लाग्छ, सिएम भएपछि म पिएम बनु भन्ने लाग्छ। त्यो किन? Why is not satisfied? Because the mind is searching for infinity, and unless the mind experiences the infinity, you can never have peace of mind. This is a established fact by the research people who did research on science and spirituality. र जबसम्म यो मनले इन्फिनिटीलाई प्राप्त गर्दैन यो मन शान्त हुँदैन। र जब युवा अलिक ठुलो हुन्छ उसकोमा मेन्टल अनस्टेबिलिटी आउन थाल्छ। किन आउँछ? म हजुरलाई साइन्सको, किनभने यो वर्कसप नै साइन्स र स्पिरिचुअलिटी हो। And I have been by good luck or by the grace of the master, I have been able to have something, know these things scientifically. यो मेन्टल पिस किन छैन भन्दाखेरि हाम्रो ब्रेनमा अनि इभन माइन्डमा चार प्रकारको वेभ्स छ। हाम्रो ब्रेनमा चार प्रकारको वेभ्स छ, brain waves we call it, delta, theta, alpha and beta. जब बालक जन्मिन्छ, जन्मेको बेला साइन्सले जब उसको ब्रेनको रिसर्च गर्यो, के पायो भन्दाखेरि उसको ब्रेनमा he has a delta wave in his brain and which is a peace wave, जसको फ्रिक्वेन्सी छ 0.124 cycles per second. It's very slow movement. And when the brain is in delta state, मन त्यो ब्रेनसँग कनेक्ट हुँदा मन पनि डेल्टा वेभमा हुन्छ। मन त के हो? It's a medium, connecting, activating medium. जुन चिजसँग जोडिन्छ उसले त्यही स्थितिलाई प्राप्त गर्छ। मनको आफ्नो केही त्यो छैन। र जब ब्रेनसँग कनेक्ट हुन्छ त्यो बालकको ब्रेनसँग मनले डेल्टालाई प्राप्त गर्छ। And delta is a peace wave, so mind is at peace. सानो नानीलाई हेर्नुहोस्, you enjoy him, he is all the time laughing, enjoying. उसको लाइफमा कम्प्लिट सेटिस्फ्याक्सन छ, कम्प्लिट स्टेबिलिटी छ, he has stability and peace of mind. र साइन्सले भन्छ 2 वर्षसम्म त्यो बालकमा डेल्टा वेभ रहन्छ। After the age of 2, from 2 to 5 उसको अलिकति फ्रिक्वेन्सी बढेर जान्छ, चञ्चलता बढ्छ, and that wave turns into theta. सुतेको बेला उसकोमा डेल्टा हुन्छ, अरू बेला थिटा वेभ हुन्छ। एन्ड थिटा पनि it's not a very unstable wave, उसको स्पिड हो 4 to 8 cycles per second. There also the child is concentrated, he has a very good concentration and उसको जो लर्निङ स्पिड छ त्यो हामी एडल्ट्सभन्दा पनि धेरै बेसी छ। So during that period also the child is peaceful. 5 वर्ष पछि उसको ब्रेनमा अझै स्पिड बढेर जान्छ and it becomes अर्को वेभ आउँछ त्यसमा, that is alpha wave, त्यसको स्पिड छ 8 to 12 cycles per second. यो पनि साह्रो बेसी होइन। र त्यति बेला उसको भौतिक जीवनमा उसको ब्रेन पनि डेभलप भइसकेको हुन्छ, लजिकल ब्रेन पनि, and he is a very good capacity to learn. र 5 to 12 को एजमा युवाकोमा, त्यो भाइहरूकोमा, त्यो बालककोमा धेरै सिक्ने क्षमता हुन्छ अनि गरि पनि रहेको छ, सिकी पनि रहेको छ। हामी ट्यालेन्टेड भाइ बहिनीहरूलाई देख्छौँ, त्यो एजमा धेरै उसले जीवनमा he has a capacity to learn and to excel in so many things. त्यहाँसम्म प्रब्लम छैन। क्लास आफ्नो फ्याक्टर हो, एज आफ्नो फ्याक्टर हो। आफ्टर the age of 12 चौथो वेभ पनि क्रिएट हुन थाल्छ त्यसको ब्रेनमा, and that is beta wave. त्यसको स्पिड छ 12 to 60, 60, 60 cycles per second. त्यो ब्रेनमा त्यो वेभ क्रिएट हुन थालेपछि अनस्टेबिलिटी आउन थाल्छ। Then he is unstable. त्यो त्यति बेला उसले जब टिभीमा पुरा वर्ल्डलाई देख्छ, पहिलाको नानीहरूले त घर परिवार देख्थ्यो, छेउछिमेकी देख्थ्यो, त्यसलाई टिभी थिएन, इन्टरनेट थिएन। यो टिभी र इन्टरनेटको युगमा उसले घरमा बसी बसी जरा सारा विश्वको त्यो सब देख्छ, अरे म त कहीँ पनि छुइनँ भन्छ। उसको मन अझै अशान्त भएर जान्छ, त्यो बिटा तरङ्ग उसकोमा पुरा खेल्न थाल्छ। It is not that all the time we have a same wave. कोही बेला हाम्रो ब्रेनमा डेल्टा पनि हुन्छ, कोही बेला थिटा पनि हुन्छ, कोही बेला अल्फा पनि हुन्छ, कोही बेला बिटा हुन्छ। तर 12 वर्षदेखि पछि उसको त्यस्तै सिचुएसनमा रह्यो भने बिटाको प्रमिनेन्सी भएर जान्छ, बिटा डोमिनेटिङ वेभ भइहाल्छ। And so at that time he feels instability of mind. उसलाई मेन्टल पिस हुँदैन। अनि त्यो मेन्टल पिसको रिजन्स उसले भौतिक देख्छ, आमाबाउले कन्ट्रोल गरेको या कुनै केही, so many things are there. Of course company is also a factor, कस्तो सङ्गतमा त्यो भाइ बस्छ र त्यो सबले उसलाई अशान्त बनाउँदाखेरि to have that mental stability he goes to cigarettes, smoking, he's go to drinks, he's go to drug addiction, so many things he does in his life so that he gets satisfaction, he gets peace of mind. तर पाउँदैन रहेछ, झन् उसको ब्रेन पनि खराब भएर जाँदै रहेछ। त्यो म भुटान एकपल्ट गएको थिएँ, मेरो एउटा साथी, he is a very rich person, छोरा चाहिँ ड्रग एडिक्ट भएको छ, कतिखेप जेलमा राख्यो, कतिखेप त्यो रिहेबिलिटेसनमा राख्यो, दुःखी छु भन्थ्यो। सबै कुरो घरमा पुगेको छ, के छैन र घरमा, बट is drug addict. र त्यो सब समस्या किन हुन्छ भन्दाखेरि उसको मनको इन्स्टेबिलिटी भएर। यदि त्यो मनलाई, यदि त्यो ब्रेनको वेभ्स लेन्थलाई घटाएर हामी थिटा या डेल्टामा ल्याउनु सक्यो भने उसलाई मेन्टल पिस भइहाल्छ, बाहिरको सिचुएसनले काउन्ट गर्दैन। Of course you will not believe me, but this is a fact. Without whether you have anything in your life, whether you do not have anything in your life, if you through meditation bring the brain wave to delta or theta, you are peaceful. त्यहाँबाट उसलाई ड्रग्स चाहिँदैन। And we have experimented in many, many people, illiterate people, youths, everything. If he starts meditating and decreases the velocity of the mind, he is at peaceful. आजभोलि हामी लेक्चर दिन्छौँ, यो नराम्रो बोल्नु हुँदैन, झगडा गर्नु हुँदैन, झुट बोल्नु हुँदैन। हाम्रो भाइले एङ्गरको कुरा गर्दै थियो। एङ्गर के हो भन्दाखेरि पिस अफ माइन्ड नहुँदा एङ्गर आउँछ भन्ने त्यो कुरा एक किसिमले त्यो राइट हो। यो सबै जो विकारहरू, नराम्रो बानीहरू हाम्रो भित्र छ, यसमध्ये ठुल्ठुलो विद्वानहरूले लेक्चर दिन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु, हामी सुन्छौँ, but still we do those things and the society is not changing. अझै बिग्रेर जाँदैछ सोसाइटी, किनभने सोल्युसन रङ छ, मेडिसिन रङ छ। एक्चुअल सोल्युसन के हो भन्दाखेरि हाम्रो महाराजीले एउटा बहुत राम्रो उदाहरण दिनुभएको छ कि हावा जब स्पिडमा बग्छ, when the velocity of air is very high, it carries the dust particles, त्यसले मैला बोक्छ। घरमा आँधी चलेको बेलामा हजुरले दैलो, खिड्कीहरू, झ्यालहरू सबै बन्द गर्नुहुन्छ, होइन मैला पस्छ भनेर। त्यति बेला यो हावालाई लेक्चर दिएर ए हावा तैँले मैला नबोक भन्ने मान्छ? मान्छ? मान्दैन नि। किन? उसको भेलोसिटी बढेको छ, स्पिड बढेको छ, त्यसले जे भयो भने सबै बोक्छ। त्यति बेला साइन्सले के भन्छ, त्यो हावालाई लेक्चर दिनु पर्दैन, उसको स्पिड घटाइदेऊ, सफा भइहाल्छ। चाइनाको जुन त्यो ग्रेट वल अफ चाइना बनायो, किन बनायो भन्दाखेरि हावा बग्थ्यो, त्यो हावाले पुरा डस्ट लान्थ्यो, स्यान्ड बालुवा लान्थ्यो, अनि त्यो पिकिङ सहरलाई, बेजिङ सहरलाई पुरा छोपिदिन्थ्यो। त्यो समस्या हुँदाखेरि उनीहरूले त्यो वल क्रिएट गर्यो कि वल जब त्यो हावा वलसँग टक्कर मार्थ्यो, त्यो टक्राउँदाखेरि उसको भेलोसिटी घटेर आउँथ्यो, त्यो मैला त्यहीँ झर्थ्यो। So if we bring the velocity of air to almost zero, it becomes clean. त्यसलाई कुनै लेक्चर उपदेश दिनु पर्दैन। सिमिलर हाम्रो माइन्ड हो। माइन्डको स्पिड घटाइदिए भने, यसले यसको भेलोसिटीलाई घटाएर यसलाई डेल्टा थिटामा ल्याइदियो भने यो माइन्ड क्लिन भइहाल्छ। यसमै भित्र भएको सबै बिमारी, नराम्रो बानीहरू अटोमेटिक झर्छ। No lectures required, no even त्यो स्टडी अफ स्क्रिप्चर्स रिक्वायर्ड, केही पनि गर्नु पर्दैन। भेलोसिटी घटिहाल्यो भने he becomes a clean person. And this is a fact. We have tried, I myself have also tried, and we have experimented in hundreds of youths, boys and girls. And the one who meditates brings the velocity towards zero-ness, he becomes a good person, positive person, without any lecture. This is a scientific method, scientific proof that if you can decrease, like air, if you decrease the velocity of mind, it will become clean and stable. र अब यो ब्रेनसँग माइन्ड रिलेटेड छ। माइन्डको बारेमा आज हामी डिस्कस गर्दैनौँ किन it will be a very long session. आज हामी कुरा गर्छौँ brain and why we need spirituality. Peace of mind मलाई चाहिएन भन्छ कति युथले। म सबभन्दा पहिला मलाई चाहियो, म क्लासमा टप गर्न चाहन्छु, राम्रो रिजल्ट ल्याउन चाहन्छु, म कम्पिटिसनमा सक्सेस हुन चाहन्छु, म जीवनमा पैसा कमाउन चाहन्छु, I want to become a successful person. Spirituality म पछि ल्याउँला, पहिला मलाई स्पिरिचुअलिटी किन चाहियो? र के स्पिरिचुअलिटीले हामीलाई यो पनि चिजहरू दिन्छ? के मेडिटेसनले हामीलाई पैसा पनि कमाउनमा हेल्प गर्छ? के मेडिटेसनले हामीलाई क्लासमा टप पोजिसन ल्याउनमा पनि हेल्प गर्छ? के मेडिटेसनले हामीलाई हाम्रो इन्ट्रेन्स इक्जाम्सहरूमा, कम्पिटिसनमा पनि सक्सेसमा हेल्प गर्छ? This question is with the youth, whether spirituality helps or doesn't help. So for this अब हामी ब्रेनको बारेमा अलिकति कुरा गर्छौँ। साइन्सले ब्रेनलाई अलिअलि स्टडी गर्नुभएको छ, कम्प्लिटली स्टडी गर्नुभएको छैन। अनि ब्रेनमा के पाएको छ भन्दा ब्रेनमा 1500 करोड, एउटा सिट पनि हजुरले कतिजनाले पाउनु भएको छ। यसमा यो दुईवटा जुन सब्जेक्टमाथि म बोल्दैछु, कग्निटिभ साइन्स र राइट ब्रेनमाथि, त्यसको अलिकति सानो त्यसमा हजुरसँग छ, त्यो त हजुरलाई काम लाग्ने हो भविष्यमा। राम्रो सब्जेक्ट हो जो युथको लागि स्पेसली इम्पोर्टेन्ट हो। र 12 यो ब्रेनको 1500 करोड, 15,000 मिलियन ब्रेनको कोशिकाहरू छ, जसलाई हामी न्युरोन्स भन्छौँ। र एउटा कोशिकामा हजारौँ कनेक्सन गर्ने क्षमता छ। एउटा रुख जस्तो एउटा कोशिका, जस्तै रुखको हाँगा हुन्छ, पात हुन्छ, त्यसरी एउटा ब्रेनको एउटा कोशिकामा त्यति ठुलो क्षमता छ। अनि हाम्रोमा 15,000 मिलियन भनेको 1500 करोड, 1500 करोड न्युरोन्स छ। तर साइन्सले के पायो भन्दाखेरि त्यो 1500 करोडमा हामीले 150 करोड पनि उपयोगमा ल्याएको छैन। सबै हाम्रो ब्रेन पावर त्यसै थन्केर बसेको छ र साइन्सले रिसर्च गर्दैछ।